हेर्नुहोस् त बिचरा सन्दीप लामिछानेको लाइफमा हेर्नुहोस् त, यस्ता खेलाडीले कहिले झुट बोल्नु सक्छ? हेर्नुहोस् त।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने पछिल्लो समय पीडादायक क्षणमा छन्। उनले सामाजिक सञ्जालको लाइभमा आएर आफ्ना पीडाहरू पनि पोखिरहेका छन्। विशेष गरी उच्च अदालत पाटनमा उनको मुद्दा पटक पटक हेर्न नमिल्ने गरी पछि सर्नु र अर्कोतर्फ राष्ट्रिय टिममा उनको नाम नहुनु र नेपालको राष्ट्रिय टिमले अर्को महिना T20 world cup खेल्न जाँदै गर्दाखेरि धेरै दर्शकहरूले गुनासो गरिरहेका छन्। सन्दीप लामिछाने अब नेपालको जर्सीमा राष्ट्रिय टिमबाट त्यो गुग्ली हानेर विदेशी खेलाडीहरूको विकेट झार्न सक्दैनन् त। सन्दीप लामिछानेको रिहाईको लागि पछिल्लो समय धेरै आन्दोलन पनि भइरहेको छ र धेरैले तर्क पनि गरिरहेका छन्, सन्दीप लामिछानेले गल्ती गरेको भन्दा पनि उनलाई फसाइएको भनेर। के हो त यसको वास्तविकता? यस विषयमा चिरफार गर्नको निम्ति अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
जस्तो सन्दीप लामिछाने एकपछि अर्को जुन अदालतले उनको मुद्दा, उनको पेशी हेर्न नमिल्ने गरी पछाडि धकेल्दै जानु, सन्दीप लामिछाने मिडियामा आएर पीडा पोख्दै गइरहेका पनि छन्। यो माहौलबाटै जोडिन चाहे कसरी लिनुभएको छ?
यो सन्दीप लामिछानेको जुन अदालतले मुद्दा हेर्नु नपर्ने भनेर जुन अवस्थामा ढकेलेको छ, त्यो भावुक हेर्नुहोस् त, सन्दीप लामिछानेको अनुहार हेर्नुहोस्, उहाँले कति दुःख पोखेको छ। आज उहाँको न्यायको लागि आवाज उठाइदिने, बोलिदिने हाम्रो न्याय पनि आज बिकिसकेको छ भन्ने हामीलाई भ्रम परेको छ। आज त्यो सन्दीप लामिछानेले एक्लै हेर्नुहोस् त कति दुःख पीडा पोख्नुपर्ने बाध्यता छ। यत्रो दिनदेखि मौन बसेको थियो, उहाँले यतिसम्म भन्नुभयो, बरु मलाई म दोषी हो भने मलाई 8 वर्ष जेल सजाय होइन, मलाई बरु मृत्युदण्ड देऊ, फाँसी देऊ भनेर कानुनसँग हात जोडेर बिन्ती गरिरहेछ, होइन भने मलाई न्याय देऊ। यति भन्दा पनि हाम्रो कानुन लाचार छ।
जस्तो अब सन्दीप लामिछाने पछिल्लो समय नबोली बसेको कुरा पनि तपाईँले खुलाउनु भयो।
हजुर,
धैर्यताको बाँध फुटेको, पीडाले उथल पुथल भइसकेको सन्दीप लामिछानेको मन अब?
100% हो। यो धैर्यताको पनि बाँध फुटिसकेको छ। आज सन्दीप लामिछानेको मात्रै होइन, आज 3 करोड युवा भाइ बहिनी दिदी बहिनीहरूको पनि धैर्य गर्ने बाँध फुटिसक्यो। आज हेर्नुहोस् काठमाडौँमा हेर्नुहोस् कति जुलुस नारा आन्दोलन भइरहेछ, कसको लागि भन्दा राष्ट्रिय खेलाडीको लागि, कुनै व्यक्तिको लागि होइन। आज हेर्नुहोस् त गौसला 26 भन्नेको नाम चाहिँ लुकाइरहेको छ। आज राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको इज्जतमाथि खेलवाड गरेको छ। हेर्नु त कति अत्याचार, कति अन्याय भइरहेछ सन्दीप लामिछाने। के आज राष्ट्रको लागि सन्दीप लामिछानेले आफ्नो तन मन धन दिएर जिउ जान लागेर आज देशको नाम देश विदेशमा रोशन गरेको छ। के हामीले यस्तो अवस्थामा चाहिँ सन्दीप लामिछानेलाई हामीले सपोर्ट गर्नु पर्दैन? साथ दिनु हाम्रो धर्मकर्म होइन? आज कसको लागि भन्दा 3 करोड नेपाली जनताको लागि हो। आज सन्दीप लामिछाने एक्लै भएको छ। यस्ता भ्रष्टाचार अपराधी आज हाम्रै देशमा न्याय पाउनु सक्दैन। आज हात जोडी जोडी सन्दीप लामिछानेले बिन्ती गरिरहेछ, गुहार गुहार भनिरहेछ कि मलाई अपराध म सिद्ध भएपछि मलाई फाँसी देऊ, होइन भने मलाई न्याय देऊ भनेर आवाज उठाइरहेछ। हेर्नुहोस् त कति दुःख लाग्दो छ।
पक्कै पनि तपाईँले त्यो भिडियो हेर्नुभएछ। सन्दीप लामिछानेले लाइभमा आएर गौसला 26सँग मेरो कुनै पनि अनैतिक सम्बन्ध छैन, यदि म दोषी छु भने जिल्ला अदालतले त्यो 8 वर्ष कैद जुन फैसला गरेको छ त्यतिले मलाई पुग्दैन, मलाई फाँसी दिनुपर्छ भनिरहेछन्।
एकदम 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 छैन छैन।
त्यो हेर्नुभयो, भिडियो सुन्नुभयो?
त्यो हेर्दा त म कति रोएँ, मेरो बक्कानो फुटेर आएको छ। हेर्नुहोस् त आज सन्दीप लामिछानेले यत्तिका दुःख हैन पोख्दा पनि म निर्दोष छु भन्दा पनि हाम्रो नेपालको कानुनले उसलाई दोषी बनाइरहेछ, अपराधी ठहर गरिरहेछ। हेर्नुहोस् त आज सारा नेपाली जनताहरू सन्दीप लामिछानेको रिहाईको लागि आवाज उठाएछ, रोइ कराइरहेछ। तर हाम्रो कानुन हेर्नुहोस् त, नेपालको कानुन दैवले जानु जस्तै भइरहेछ। आज देश विदेशमा रहेका नेपाली जनताले सन्दीप लामिछानेलाई साथ सपोर्ट गरिरहेछ, ऊ निर्दोष हो भनेर आवाज दिँदा पनि हाम्रो सरकार, हाम्रो कानुन आज अन्धा बनेर बसिरहेछ। साँच्चीकै मलाई त्यस्तो जस्तो लाग्न थाल्यो कि हाम्रो कानुन जस्तै अन्धै छ जस्तो लाग्यो।
जस्तो
आज एउटा देशको एउटा हुनहार खेलाडी राष्ट्रको गौरव गर्ने सन्दीप लामिछानेको लागि हेर्नुहोस् त अन्याय नै अन्याय गरेको छ, ऊमाथि न्याय गर्नु सकेको छैन भन्दाखेरि त यो हामी 3 करोड नेपालीको त भाग्यमाथि त यो के अरे वज्रपात गिरेको जस्तै अनुभव भइरहेछ। म बिन्ती गर्छु प्लिज, सन्दीप लामिछाने निर्दोष छ। मेरो आत्माले भनेको छ, आज 3 करोड नेपालीको आत्माले मनबाट आवाज उठिरहेछ, यो आवाजलाई अन्याय नगर्नुहोस्, नदबाउनुहोस्, सत्यको आवाज बनेर तपाईँ पनि न्याय गर्नुहोस् भन्दै म न्यायाधीशसँग हात जोडेर बिन्ती गर्छु।
जसरी अब गणेश सर, सन्दीप लामिछानेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विश्वले चिनिसकेको छ, विश्वका क्रिकेटका स्टारहरूले सन्दीप लामिछानेको खोजी गर्दै गर्दाखेरि जसरी सन्दीप लामिछाने पछिल्लो समय अप्ठ्यारो परिस्थितिमा पर्दै गर्दा नेपालको अड्डा अदालत, पुलिस प्रशासन, राखेप तपाईँको केएनले चाहिँ किन देख्दैन, यहाँको खेलकुद मन्त्रालयले किन देख्दैन कि सन्दीप लामिछानेलाई फसाउनै खोजेको हो त अब?
हो, नेपालमा उदाएका क्रिकेट जगतमा देश विदेशमा नाम कहलेका सन्दीप लामिछाने आज आफ्नै देशबाट हेल्न परिरहेछ, अन्यायमा परेका छन्। आज हेर्नु छिमेकी देश भारत मोदीले सन्दीप लामिछानेको नामबाट नेपाल चिन्छ भनेर त्यत्रो गौरव तरिकाले भन्नुभएका 3 करोड नेपाली जनतालाई पनि थाहा भएको कुरा हो। आज यस्तो ठुलो महान भारत ठुलो देशले आज सन्दीप लामिछानेको तारिफ गर्यो। किन गर्यो भन्दाखेरि ऊ एउटा उदाउने ध्रुव तारा जस्तै, चम्किलो तारा जस्तै कि नेपालको अन्धकारलाई उज्यालो रोशनी दिएको छ। त्यो त हाम्रो छिमेकी भारतका प्रधानमन्त्री मोदीले बुझ्यो नि त, जान्यो नि, तर हाम्रै नेपालका प्रधानमन्त्रीहरू हेर्नुहोस् आज आँखाबाट पनि अन्धो भइरहेछ, उज्यालोमा बसेर पनि अन्धकार भएको जस्तै हाम्रो प्रधानमन्त्रीहरू मन्त्रीहरूको सोच छ। हेर्नुहोस् त आज हाम्रो छिमेकी देशको भारतको हेर्नुहोस् त कति महान विचार छ। एउटा हाम्रो देश सानो देशको एउटा खेलाडी सन्दीप लामिछानेको विषयमा प्रधानमन्त्री जस्तो व्यक्तिले मोदीले बोल्नु भनेको यो आम कुरा होइन, यो सानतिनो होइन। यो त भाग्यमानीले मात्रै यस्तो विदेशका प्रधानमन्त्री जस्तै यत्र विकसित देशका भारतका मोदी भनेपछि आज विश्व जगतमा आज मोदीको नामले नि आज जति पनि यो जुन विकास मुलुक देशमा चाहिँ एउटा चाहिँ नाम नलिकन त कोही पनि देशको त एउटा दाना पानी पनि चल्दैन जस्तो अवस्था छ अहिले। हेर्नुहोस् त त्यति डेभलप गरेका देशले आज हाम्रो सानो कन्ट्री देशका नेपाली खेलाडी सन्दीप लामिछानेको नाम लिइरहेछ भनेपछि त हाम्रो 3 करोड नेपालीको जनताको शिर कति ठाडो भयो, कति मान छ।
जब जब सन्दीप लामिछाने नेपालको जर्सी लगाएर विदेशी मैदानमा विदेशी खेलाडी अगाडि बल फाल्थे गुगली, सन्दीप लामिछानेले बल फाल्ने बेलामै विदेशी ब्याट्सम्यानहरूको हात काम थियो।
हजुर हो, सही
लगभग उनले विश्व रेकर्ड पनि राखेका छन्। सबैभन्दा छोटो 42 खेलमा 100 विकेट ल्याएर सन्दीप लामिछानेको पहिलो नाममा नाम छ होइन।
नाम छ, हो, एउटा इतिहासमै नाम छ भनौँ न।
अब यहाँ सुन्न, अब अर्को महिना T20 विश्वकप नेपालले पनि खेल्दैछ। सन्दीप बेगरको नेपाली टिमले त्यो कस्तो पर्फर्मेन्स देखाउला, सक्ला, राम्रो खेल्ला? अब
यो त सपनामा पनि सोच्नु सक्दैन सन्दीप लामिछाने बिना त होइन क्रिकेटको जगतमा सफल हुन्छ भनेर। आज हेर्नुहोस् यत्रो सानो उमेरमा, कलिलो उमेरमा हेर्नुहोस् त सन्दीप लामिछाने जुन क्रिकेटको नाम रोशन गर्यो, जस्तै पारस खड्काले पनि त्यति नेपाललाई चिनाउनु सम्भव थिएन, सक्षम भएन। तर यत्रो सानो कलिलो एउटा केटाले हेर्नुहोस् त सन्दीप लामिछानेले आज आफ्नै देशमा मात्रै खेलेर नाम कमाएको होइन, आज छिमेकी देशमा पनि भारतमा पनि त्यो T20 के खेलमा खेलेको के अरे आइपिएलमा हेर्नुहोस् त त्यहाँका हस्ती महान खेलाडीहरू सचिन तेन्दुलकर, अरू के के छ, महेन्द्र सिंह धोनी अनि रोहित शर्मा, त्यस्तैले हेर्नुहोस् त सन्दीप लामिछाने एउटा सानो नेपाल देशका खेलाडीलाई अँगालो मारेको हेर्नु त कति मान सम्मान गरेको हेर्नुहोस् त।
महेन्द्र सिंह धोनी, विराट कोहली, रोहित शर्मा।
आज त्यही अवस्थामा सन्दीप लामिछानेलाई भारतका खेलाडीहरूले मान सम्मान दिँदाखेरि आज हाम्रो देशको खेलाडीको कति इज्जत बढ्यो, देशको नाम कति रोशन भयो। आज त्यही खेलाडीलाई हेर्नुहोस् त हाम्रो कानुनले अपमान गरेर कटघरेमा उभ्याएर छ। एउटा गौशाला 26 भन्ने एउटा केटीको लागि हेर्नुहोस् त राष्ट्रिय खेलाडीलाई ध्वस्त पार्नेतिर षड्यन्त्र भइरहेछ। के आज राष्ट्रिय खेलाडी भन्दा आज गौशाला 26 को इज्जत छ र त्यो महिलाको? म सोध्न चाहन्छु, ल ठिक छ, सन्दीप लामिछाने देश र राष्ट्रको लागि खेलमा केही योगदान छैन भने त्यो गौशाला 26लाई उभाएर देखाउनुहोस्। आज वर्ल्ड कपमा क्रिकेट जगतमा खेल्नु कसले योगदान दिएको थियो? त्यही सन्दीप लामिछाने होइन। आज इतिहासमा क्रिकेटको त नाम निशानै थिएन। आज हेर्नुहोस् वर्ल्ड कप खेल्ने, T20 खेल्ने अवस्थामा कसले पुऱ्यायो भन्दाखेरि सन्दीप लामिछानेले। आज एउटा केटीको लाई हेर्नुहोस् प्रयोग गरेर आज त्यो केटीलाई चाहिँ गोप्य राखेको छ। तर सन्दीप लामिछानेको राष्ट्रिय खेलाडीको त हेर्नुहोस् त धत्या उडाइरहेछ।
जस्तो नि गणेश सर, पछिल्लो समय त सन्दीप लामिछानेका फ्यानहरूले के भनिरहेछन् भने कतै गौशाला 26 त छैन, नक्कली पात्र त खडा गरिएको हो भनेर आरोप लगाइरहेछन्, के भन्नुहुन्छ?
सही हो, हुनसक्छ। आज हेर्नुहोस् माइती नेपाल कहाँ गयो? आज हेर्नुहोस् त हाम्रो कानुनभन्दा पनि ठुलो आज माइती नेपाल बनेको छ। आज कानुन अन्धा बनिरहेछ, मुदसी बनिरहेछ। आज माइती नेपाल हेर्नुहोस्, आज विदेशी दलाल भन्छु यसलाई। आज नेपालको खेलाडीलाई ध्वस्त बनाएर विदेशीको डलर खानुमा पल्केका यी माइती नेपाल जस्ता व्यक्तिलाई र क्रिकेट सङ्घका खेलाडीहरू पनि अपराधीहरू छन् केही। जबदेखि सन्दीप लामिछाने क्याप्टेनमा नियुक्ति भयो, क्याप्टेन पद लिएपछि त्यहाँ हेर्नुहोस् हाम्रै क्रिकेट सङ्घका यस्ता दुई चारवटा, सबैलाई त नभन्नु, त्यस्ता अपराधीले गरेर आज सन्दीप लामिछानेलाई कहाँ ढकलिदियो हेर्नुहोस् त।
हेर्नुहोस् त।
आज मर्नु न बाँच्नु अवस्था छ। यति म भन्छु, सन्दीप लामिछानेलाई केही भयो भने यहाँ नेपालमा कति युवा युवतीहरू आत्महत्या गरेर मर्नेछ। यसलाई बचाउनुहोस् सरकार, यसलाई बचाउनुहोस्, केही त गर्नुहोस्। यत्रो जनताले तपाईँलाई भोट दिएर जिताएर पठाएको छ। आज न्यायको लागि आवाज उठाइदिनुहोस्। म संसद नेता, प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई म हात जोडेर बिन्ती गर्छु, सन्दीप लामिछानेको आवाज बनिदिनुहोस्, उसलाई न्याय दिनुहोस्। उसले भनेको छ म यदि दोषी छु, मैले यस्तो काम नराम्रो काम गरेको छु भने मलाई 8 सालको सजाय होइन, मलाई फाँसीमा चढाइदिनुहोस् भनेर त हाँसी हाँसी स्वीकार गरेको छ। के हेर्नु चाहिँ यति भन्दा पनि के सन्दीप लामिछानेको आज क्रिकेट जगतमा कति खाँचो छ हेर्नुहोस् त।
जस्तो नि
जनताहरू पानी बिनाको माछा भएर तर्पिरहेछ, हामीहरू सडकमा आइसके, अब तपाईँहरू पनि आउनुहोस्, आवाज उठाउनुहोस्, सन्दीप लामिछानेलाई न्याय दिनुहोस् भन्दै म हात जोडेर फेरि बिन्ती गर्छु।
तपाईँ नरोई बोल्नुहोस् न एकछिन होइन, जस्तो एकछिन नरुनुहोस् क्या, नरुनुहोस् नरुनुहोस् न गणेश सर न।
आज म मात्रै होइन, 3 करोड नेपाली जनता रोएको छ। आज कुनै नेपालीहरूको पनि चैन छिनेको छ, कुनै पनि सकुनले बसेको छैन। यो 1 गते पनि अब हेर्नुहोस्, यो 1 गतेपछि देशमा सन्दीप लामिछानेले न्याय नपायो भने अन्धकार हुन्छ। अब यस्तो अन्याय अत्याचार र सन्दीप लामिछानेको भविष्य अन्धकार छ भने कुन नेपाली जनताहरू आज चैनमा छ र? आज त्यसकै पीडाले म पनि रोइरहेको छु र म पनि सन्दीप लामिछानेको न्यायको लागि आवाज उठाइरहेको छु।
जस्तो नि अब गणेश सर, सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले एउटा बलात्कारीको ट्याग दिएको छ होइन, उनलाई 8 वर्ष कैद पनि तोकेको छ, बलात्कारी लगभग प्रमाणित गरेको छ। त्यसको विपरीतमा उनी उच्च अदालत जाँदै गर्दाखेरि धेरै फ्यान फलोवर्सले सन्दीप लामिछानेलाई फसाउन यो षड्यन्त्र रचिएको हो भन्दै गर्दा यो साँच्चीकै बलात्कार चाहिँ कस्तो प्रवृत्तिको?
जुन सन्दीप लामिछानेले बारम्बार भनेको छ म निर्दोष छु, मैले बलात्कारै गरेको होइन, मलाई बोलेको भरमा फसाएको भनेर बयान दिइराख्दा पनि आज सन्दीप लामिछानेलाई एक्लो बनाएको छ हाम्रो कानुनले। हेर्नुहोस् त कति दुर्भाग्य छ, यस्ता खेलाडीहरू महान आमाको कोखबाट जन्मिँदा पनि देशको नाम रोशन गर्दा पनि आफ्नै देशमा आज अन्यायमा परेको छ। हेर्नुहोस् त, एउटा खेलाडी जस्ता व्यक्ति त अन्यायमा परेको छ भने तपाईँ हामी सर्वसाधारण जनताहरू कति अन्यायमा परेको छ, कति पीडामा परेको छ हेर्नुहोस् त।
जस्तो नि गणेश सर यहाँ सुन्नुहोस् न, जस्तो नेपालमा बलात्कारका घटनाहरू धेरै घटिरहेका छन् होइन, यही देशमा तपाईँको भागीरथी भट्ट, निर्मला पन्तदेखि लिएर 2 वर्षका बालिकाहरू पनि बलात्कृत भएपछि हत्या भयो, उनीहरूले न्याय पाएनन्।
हजुर, बालिकालाई, बच्चालाई, नाबालकलाई
तर यहाँ होनी ट्यापको लागि धेरै केटाहरूलाई फसाइयो, परिपाटी आयो, पछिल्लो समय पैसाको डिमान्ड भयो भन्ने कुरा पनि हुन्छ। यदि रियलै बलात्कार भयो भने चाहिँ कस्तो प्रवृत्तिको होला भन्नु त?
यो के भयो भने नेताहरू नै भ्रष्टाचार भयो, नेताहरू नै भ्रष्टाचार भयो, विदेशी पैसामा बिक्ने भएपछि त नेपालमा त न्याय पाउने भन्ने त आशै कम भयो नि त।
त्यहाँ त अब चिचावट हो। यहाँ सुन्नुहोस् न, जस्तो नि यहाँ सुन्नुहोस् होइन, बलात्कार भयो भने त केटीको कपडा च्यातिएला होइन, त्यहाँ वीर्य स्खलन होला होइन, चोटपटक लाग्ला, कि कस्तो प्रवृत्तिको हुन्छ बलात्कार भने?
हो, सही कुरा। हजुर हजुर हजुर, यो बलात्कारै होइन। तपाईँ यो त सन्दीप लामिछानेले यस्तो गरेको भनेर त 100 मनमा एक मन पनि नचिताउनुहोस्, उहाँ त निर्दोष छ, उहाँलाई त फसाएको। रवि सन्दीप लामिछानेले बारम्बार भनिरहेको छ म बोलेको भरमा फसेँ, तपाईँहरू पनि ए बोलेको भरमा चाहिँ नफसोस् भनेर उहाँले चाहिँ आज बल्ल बल्ल यतिका महिनापछि यतिका दिनपछि उहाँले मुख खोल्नु भएको छ। उहाँको मनदेखि नै यो आवाज निस्केको छ कि हामी उहाँ सन्दीप लामिछानेलाई के उहाँको बोलेको कुरामा हामी विश्वास नगर्ने? के यस्ता भ्रष्टाचार अपराधी पार्टीहरू, ठुल्ठुला पार्टीका नेताहरूलाई हामी विश्वास गर्ने? आज यिनीहरूले नै गर्दाखेरि देशको अवस्था कस्तो भयो? आज बलात्कार गर्ने को हो? यिनीहरू सरकारमा सत्तामा बसेका यी नेताहरूको आफन्त परिवारहरू हो नि त। त्यस्तै भनौँ न कार्यकर्ताहरू, यस्ता नेताहरू पनि त छन्, कति बलात्कार गरिरहेको छन्। आज उनीहरूलाई चाहिँ दोषी भनेर त कालकोठरीमा थुन्नु सकेको छैन। एउटा राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई चाहिँ एउटा झुटो आरोपमा चाहिँ हेर्नुहोस् त कति दुःख कति पीडा दिएको हेर्नुहोस् त।
जस्तो अब सन्दीप लामिछानेले नेपालको जर्सी लगाएर त्यो गुगली बल फालेर विदेशी खेलाडीहरूको विकेट झार्ने सम्भावना नेपाली दर्शकहरूले हेर्न पाउँदैनन्। अब नेपालको राष्ट्रिय टिममा सन्दीप लामिछाने फर्किँदैनन्।
फर्किन्छ, अवश्य फर्किनुपर्छ, किनभने यो देशको इज्जतको सवाल छ, सन्दीप लामिछानेको जिन्दगीको सवाल छ। यदि उहाँ चाहिँ फर्किनु सकेन भने उहाँको पनि भन्न सकिँदैन। सन्दीप लामिछाने अन्यायमा परेर न्याय नपाएपछि उहाँ जे पनि हुनसक्छ, त्यसको डरले मलाई सताएको छ। हे भगवान्, हे पशुपतिनाथ, सन्दीप लामिछानेलाई केही पनि नहोस्, सन्दीप लामिछानेले न्याय पाओस्, 3 करोड नेपालीले हेर्नु पाओस्, बलिङ गरेको हेर्नु पाओस्। म पनि हेर्न चाहन्छु। अब धेरै समय छैन, 1 गते अब 2-4 दिनको दिन मात्रै ग्यापमा छ। भगवान्सँग म प्रार्थना गर्छु अदालतले न्याय गरोस्, सन्दीपलाई न्याय दियोस् र ऊ फेरि खेल जगतमा फर्कोस्। म यही भगवान्सँग, पशुपति भोलेनाथसँग हात जोडेर बिन्ती गर्छु, प्रार्थना गर्छु, उसले न्याय पाओस्, भगवान् न्याय पाओस्।
अन्तिममा छौँ, सन्दीप लामिछानेलाई जाँदा जाँदै कसरी सम्झिनुहुन्छ?
म उहाँलाई एउटा भन्नु यस्तो सम्झिन्छु कि एउटा भगवान् जस्तै एउटा देश र जनताको लागि एउटा रक्षक हुनुहुन्छ, त्यस्तै सन्दीप लामिछाने पनि एउटा देश र राष्ट्रिय जनताको लागि, युवा भाइ बहिनीको लागि एउटा भगवान् सरी नै हुनुहुन्छ। किनभने उहाँको मन चोखो छ, उहाँ कुनै गलत काम गर्नुभएको छैन। आज हेर्नुहोस् उहाँको मन कति हृदय सफा छ, उहाँले बोलेको शब्दहरू हेर्नुहोस् कति महान विचार छ। आज अपराधी नभएर पनि ठिकै छ, म अपराधी छु भने मलाई 8 वर्षको जेल होइन, फाँसीमा चढाइदिनुहोस्, म मृत्युलाई अँगाल्नुहोस्, म स्वीकार गर्छु भनेर हात जोडेर बिन्ती गरिरहेको छ। त्यस्ता महान खेलाडीलाई कसले सम्झिँदैन?
पक्कै पनि सन्दीप लामिछानेलाई अदालतले नतर्पडाओस् होइन, कि दोषी भए जेल पठाओस्, नभए निर्दोष साबित गरोस् होइन।
नतर्पडोस्, न्याय दियोस् भन्ने म फेरि बिन्ती गर्न चाहन्छु। दोषी भने जेल पठाऊ होइन, फाँसीको सजाय दिएर मृत्युदण्ड देऊ होइन भने उसलाई न्याय दियोस्, उसलाई बाइज्जतले न्याय दियोस् र 3 करोड नेपाली जनताको मुहारमा खुसी ल्याओस् भन्दै म नेपालको सरकारको कानुनलाई फेरि हात जोडेर बिन्ती गर्दै बिदा लिन्छु। हवस् त,
हस् गणेश सर, हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद मिडिया साथीहरूलाई।